हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा म्युचुअल फन्डसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र एकपछि अर्को भिडियोहरूमा म्युचुअल फन्डका विभिन्न प्रब्लमहरू हामी समाधान गर्ने क्रममा छौँ। र आज मैले आजको भिडियोमा 2018मा सोधिएको एउटा प्रश्नलाई यहाँहरूमाझ राख्ने जमर्कोका साथ उपस्थित भइसकेको छु र आज यसैको बारेमा हामी समाधान खोज्छौँ, यसका नौलो पक्षलाई बुझ्छौँ र म्युचुअल फन्डलाई अझ विस्तृत र परिष्कृत शैलीमा बुझ्नको लागि यो हिसाब पक्कै पनि कोसेढुङ्गा साबित हुनेछ भन्ने आशा लिएको छु है। त्यसो हो भने यहाँ के छ हेर्नुहोस् त, 2018को क्वेसन नम्बर 3 हामीले हेरिरहँदा के भनेको छ, म एकपल्ट सरसर्ती अध्ययन गरेँ, त्यस पछाडि हामी यसका क्यालकुलेसन्सको पाटोमा पनि अघि बढ्छौँ है। Open end fund A has 165 shares of ATT and at the rate rupees 25 each, होइन, दुवैको 25 25 रहेछ। अनि 50 share of Toro valued 45 each भनेको छ। बीसँग एटिटीको 75वटा सेयर र टोरोको 100वटा सेयर भने अब यति पढिरहँदा हामी के बुझ्छौँ भने यहाँ जम्मा जम्मी दुईवटा कम्पनीका सेयरहरू छन्, होइन। पहिलो कुरो त दुईटा म्युचुअल फन्ड छन्, होइन त, दुईवटा म्युचुअल फन्डहरू छन्। एउटा open end mutual fund A र अर्को open close end mutual fund B। एउटा ओपन इन्ड हो, एउटा क्लोज इन्ड हो। अनि अर्को भनेको यहाँ दुईवटा अर्गनाइजेसन्सहरू छन्, उसमा लगानी गरेको छ म्युचुअल फन्डले। एउटा एटिटी भन्नेको चाहिँ, एटिटी भन्नेको सेयर 165वटा सेयर छ जुन 25 रुपियाँ गोटाको हो। अनि टोरो भन्ने कम्पनीको 50वटा सेयर छ जुन 45 भन्ने हो ए भन्ने म्युचुअल फन्डको। अनि बी भन्ने म्युचुअल फन्डको कति छ भन्दाखेरि एटिटी भन्ने कम्पनीको 75वटा सेयर छ जुन 25 रुपियाँ गोटाको इच भनेकै छ। अनि अर्को भनेको टोरोको 100वटा सेयर छ जुन इच भनिसकेपछि यो एबीको दुइटै एउटै रेट छ, किनभने एउटा कम्पनीको रेट त सेयरको भ्यालु त म्युचुअल फन्ड अनुसार फरक त हुँदैन नि। जस्तै यो तपाईँहरू झुक्किनुहुन्छ होला, यही पनि मैले बुझाएँ ल। जस्तै हेर्नुहोस् त, अनि एउटाको 25 त भनेकै छैन त सर, यो अर्कै हुन सक्दैन र भन्ने होला। हेर्नुहोस् त, एका लागि त 165 25 हो, अनि यो बीका लागि 75 सेयर एटिटीको चाहिँ कति हो भन्ने प्रश्न तपाईँहरूमा जाग्न सक्छ। यो प्रश्न पहिलोचोटि देख्दा त्यो प्रश्न मनमा पक्कै पनि आउला, तर त्यसको समाधान के हो भने यदि एटिटीको सेयर 25 रुपियाँ हो र टोरोको सेयर 45 रुपियाँ हो भने चाहे त्यो म्युचुअल फन्ड एका लागि होस् चाहे त्यो म्युचुअल फन्ड बीका लागि होस्, 25 भनेपछि 25 सक्यो, त्यो मार्केट प्राइस हो, सक्यो। जसले किने भने 25, तपाईँले टोरोको किने भने 45, मैले टोरोको किने भने 45, तपाईँले एटिटीको किने भने 25, मैले किने भने 25, सबका लागि 25 भनेपछि दुवै म्युचुअल फन्डका लागि 25। अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको यो म्युचुअल फन्डको सेयर चाहिँ दुवैको के रहेछ त, बोथको 1000 रहेछ है। ल, अब यति भइसकेपछि हामीले गिभन तानौँ ताकि हामीलाई बुझ्न सजिलो होस्, बार बार पढ्नु नपरोस्, यही मनसाय हो। त्यसो हुँदाखेरि मैले यहाँ गिभन लेखिदिएँ है, गिभन लेखिदिएँ। गिभनमा के भनेको छ भन्दाखेरि open end fund A has 165 share, होइन। यहाँ पहिले हामी के लेखिदिउँ भन्दाखेरि यहाँनिर फन्ड ए फन्ड बी लेखिदिउँ ल, फन्ड ए का लागि अनि फन्ड बी का लागि, फन्ड बी का लागि मैले गिभन तान्न खोज्दैछु। अब पहिलो नम्बरमा त भनेको त के छ भन्दा सेयर अफ एटिटी लेखिदिउँ ल, Share of ATT, share of ATT, एटिटीको share कतिवटा, 165वटा एका लागि, 165वटा एका लागि। अनि बीका लागि कति, 75 सेयर अफ एटिटी बीका लागि, यहाँ कति 75। यसरी गिभन तानेपछि सजिलो हुन्छ है। अब सेयर अफ एटिटी लेखिसकेपछि प्राइस अफ एटिटी लेखिदिउँ। प्राइस अफ एटिटी एकै ठाउँ हुँदा बुझ्न पनि सजिलो भयो होइन। अब प्राइस अफ त 25 इच भनेको छ नि त दुवैको, सरी यहाँ होइन, यहाँ 25 इच भनेको छ नि त, त्यसो हुँदाखेरि दुवैको 25 25 लेखिदिउँ, दुवैको 25 25 लेखिदिउँ, सकिगयो। Price of ATT, share of ATT र प्राइस अफ एटिटी भयो। अब त्यस पछाडि share of Toro, share of Toro है, सेयर अफ टोरो, टोरोको सेयर कति छ भन्दाखेरि टोरोको सेयर भनेको हाम्रो हेर्नुहोस् त माथि, टोरोको भनेको 50वटा सेयर ए का लागि अनि 100वटा सेयर बीका लागि, भनेपछि 50वटा सेयर ए का लागि, 100वटा सेयर बीका लागि। अब प्राइस चाहिँ कति त? Price of Toro, price of Toro है, प्राइस अफ टोरो, टोरोका लागि कति भन्दा 45 रुपियाँ रहेछ हो, 45 रुपियाँ रहेछ भनेपछि 45 यहाँ छ हाम्रो, फेरि पनि 45, दुइटैको के रहेछ त? 45 45 रहेछ। ठिक, ल त्यसो हो भने हैन, यो हो भने अब के हुने भयो त? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ पनि लेखिदिउँ ल। Number of share outstanding है कति छ? फन्ड ए को पनि 1000 सेयर, फन्ड बी को पनि 1000 सेयर, यसको पनि 1000 सेयर हैन, यो सेयरको सङ्ख्या भयो भन्ने कुरा थाहा भयो। ल यसरी हामीले लेख्नु पर्यो। अब यति भइसकेपछि हामी ए नम्बरमा जाउँ। ए नम्बरले हामीलाई के भनेको छ भन्दा what is the NAV of each fund using this price. अब यो दुवै प्रयोग गर्ने हो भने एनएभी कति हो भनेको छ। अब क्यालकुलेसन्स अफ एनएभी भनिदिउँ, अब सजिलो छ। ए नम्बरमा जाउँ हामी, Calculations of NAV for fund A भनौँ ल। फन्ड ए भनेको म्युचुअल फन्ड ए का लागि, म्युचुअल फन्ड ए का लागि भनेको हाम्रो के हुन्छ त भन्दाखेरि NAV is equals to total assets minus total liability by number of share outstanding. यति हो नि कुरा। अब हामीलाई दिएको छ टोटल लायबिलिटी कति छ भने टोटल एसेट्स हेरौँ पहिले। टोटल एसेट्स भनेको या त सेयर हो, कसैको कतै लगानी गरेको छ भने त्यो पनि टोटल एसेट्स हो, अथवा क्यास उसँग हातमै बच्यो भने पनि त्यो पनि टोटल एसेट्स हो, टोटल एसेट्समा पर्छ। भन्नुको अर्थ जेसुकै सम्पत्ति भए पनि पर्यो। अब यहाँनिर क्यासको कुरो गरेको छैन, जम्मा जम्मी सेयर छ। फन्ड ए को सम्पत्ति भनेको कति हो हेर्नुहोस् त, एटिटीको 165वटा सेयर र टोरोको 50वटा सेयर नै यसको सम्पत्ति होइन र? हो नि। त्यसो हो भने 165 इन्टु 25 होइन, 165 इन्टु 25 यति पैसा प्लस यता हाम्रो के छ 50 इन्टु 45, 50 इन्टु 45 यति छ। त्यसो हो भने अब बाई के गर्ने त? एन गर्ने। एन भनेको हाम्रो 1000 भन्ने कुरा हामीलाई थाहा भइसक्यो। त्यसो हो भने अब कति भयो त? 165 इन्टु 25, 4125 प्लस 50 इन्टु 45 भनेको कति भयो त? 6375, 6375 बाई 1000 गर्ने हो भने बाई 1000 गर्दा आयो 6.375 यति रुपिज होइन त। एनएभी कति रहेछ? 6.375 पैसा होइन, 6.350, 6.37 पैसा भनौँ न होइन, 6 रुपियाँ 37 पैसा पर सेयर यति भयो। अब fund calculation of NAV for fund B भनौँ, अब बीको लागि पनि निकाल्नु छ नि। Calculations of net assets value for fund B, fund B का लागि हैन। अब फन्ड बी का लागि कति छ भन्दा बीलाई बीकै हेर्नु पर्यो। NAV is equals to total assets minus total liability by N, यसरी हेर्नु पर्यो। अब टोटल एसेट्स भनेको कति छ भन्ने हो भने अब यो किन मैले लायबिलिटी गर्ने भने लायबिलिटी जिरो भएकाले है साथी, फेरि यस्तो भएकाले नि सरले लायबिलिटी त घटाउनु नै भएन भन्ने कुरा हो भने लायबिलिटी दिएकै छैन, जिरो दिएको भए त पढ्दाखेरि आइहाल्थ्यो नि, होइन र? त्यो नदिएको कारणले मात्रै हो यसलाई। अब नदिएपछि त एसेट्स माइनस एनै त भयो नि, लायबिलिटी भए पो घट्थ्यो त, नभएपछि त घटेन, त्यही हो। यसरी देखाउँदा पनि भयो ल। अब यहाँ कति छ भन्दाखेरि हेर्नुहोस् त, अब फन्ड बीको 75 25 100 र 45, 75 25 100 र 45 है, 75 25 प्लस 100 र 45 माइनस जिरो लायबिलिटी बाई an भनेको त दुवैको 1000 भन्ने कुरा हामीले सुनेकै छ, जानेकै छ। 75 इन्टु 25 प्लस 100 इन्टु 45, 45 भनेको कति भयो? 63, 6 3 7 5 बराबरी नै भयो। बाई 1000 गर्ने हो भने 6.300, 6.300 75 रुपियाँ चाहिँ हाम्रो के रहेछ त? एनएभी को, फन्ड बी को एनएभी रहेछ हो। यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल, त्यसो हो भने यो यति कुरा त हामीले बुझ्यो नि, यति हो निकाल्नु पर्ने भनेको 6.300, 6.300 यही हो। अब हेर्नुहोस् है, अब दोस्रो नम्बरमा सोधेको छ। दोस्रो नम्बरमा के चाहिँ सोध्यो भन्दाखेरि assume that another 165 share of ATT valued at rupees 25, त्यही 25कै फेरि अर्को एटिटीको फेरि किनेछ, added to the fund A. The fund need to buy the new share of obtain 647 more share in fund A. What is the effect in fund A's NAV if the price remain unchanged? हैन, प्राइस चाहिँ अनचेन्जै भयो भने अब के कस्तो हुन्छ भन्दा यहाँ परिवर्तन के भयो पहिलो कुरा हेर्नु पर्यो है। परिवर्तन हेर्नु पर्यो र त्यही परिवर्तनलाई इम्प्लिमेन्ट गर्नु पर्यो, बस त्यति मात्रै हो कुरा, त्यहाँभन्दा धेरै जान्नु परेन। त्यसो हुँदाखेरि यहाँ कति छ? 25 रुपियाँ छ, 165 किनेछन्। 25 रुपियाँ त सेम सेम भइहाल्यो, किनभने यहाँभन्दा अगाडि पनि 25 रुपियाँ नै थियो है। अब यहाँनिर फरक के भयो भने यो छ, अब यो 25वटा सेयर किन्नको लागि त पैसो त चाहियो नि, पैसो चाहियो कि नै? पैसो त चाहियो। त्यसो हुँदा पैसो चाहिँ कहाँबाट आयो भन्दाखेरि 647वटा सेयर फेरि बेच्नु पर्यो र त्यही पैसा आएको पैसाले किनेको हो भने हाम्रो नम्बर अफ सेयर पनि बढ्यो। ल, बी नम्बरको हामी क्यालकुलेसन्स गरौँ। ल, बीको लागि यो ए होस्, यत्तिकै छोडिदिनु, मैले बीका लागि फेरि अर्कोमा गएर लिने भएँ है त। ल, बी नम्बरको हेर्नुहोस् त, अब बी नम्बरमा के भन्यो भनेर नि, new share purchase, new share purchase is equals to 165 share at the rate rupees 25, यसरी हामीले किनियो। अनि अर्को छ न्यू सेयर पर्चेज, यति किनेको छ। अनि न्यू सेयर सोल्ड, ल new share purchase of ATT भनौँ ल, एटिटीको त यति भएको हो नि त। त्यसो हुँदाखेरि अब टोटल सेयर अफ एटिटी कति भयो त हेर्नुहोस् त, total number of share of ATT, एटिटीको अब चाहिँ टोटल नम्बर चाहिँ कति भयो त भन्दाखेरि पहिले 165 थियो, फेरि 165 भयो है। भनेपछि टोटल नम्बर भनेको कति भएछ हाम्रो? 165 इन्टु 2 गर्दाखेरि 330वटा सेयर भएछ। एटिटीको 330वटा share at the rate rupees 25, अर्काको त छँदैछ, यही हो कुरा होइन त। कुनको लागि? फन्ड ए को लागि है। त्यसो हुँदाखेरि अर्काको परेन, टोटल यति भयो। अब new share purchase, new share sold, new share sold, new share sold कति? 647, होइन त। त्यसो त टोटल नम्बर अफ सेयर चाहिँ कति भयो त? Total number of share is equals to 1000 plus 647 भनेको 1647वटा सेयर भएछ है। टोटल त बढ्यो नि। अब यो फन्ड ए को है, फन्ड ए को, फर फन्ड ए मात्रै हो। त्यसो त अब calculations of net assets value है, calculations of net assets value after change, after all above change in fund A. Fund एमा माथिका सबै कुरा परिवर्तन भइसकेपछि अब कति भयो त नेट एनएभी, अब नयाँ एनएभी भन्ने कुरा हो है। त्यसो हुँदाखेरि अब लेखिदिनु साथी, NAV is equals to total assets minus total liability by N भन्ने सूत्र हामीलाई थाहा छँदैछ। टोटल एसेट्स भनेको कति भयो त भन्दाखेरि हेर्नुहोस् त, 330 सेयर भयो नि, 330 सेयर इन्टु 25 रुपियाँ गोटाले एउटा त भयो। अब अर्को त टोरोको त चलाएकै छैन नि, टोरोको त छ त छैन भनेपछि 50 इन्टु 45 त जिउको त्यौँ छ। यो 65मा पो 165 अर्को थप्यो त बीमा, तर अब यहाँ त थपिएको छैन। त्यसो हुँदाखेरि के गर्नु पर्यो भन्दाखेरि 50 इन्टु 45 त्यत्तिकै लेख्नु पर्यो। यो भयो 50 इन्टु 45 माइनस 0 बाई अब नम्बर अफ सेयर हेर्नुहोस् त, नम्बर अफ सेयर अघि पो 1000 थियो त, यो 1647। अब नम्बर अफ सेयर नबढ्न सक्दैन भन्ने प्रश्न पनि आउला, तर नबढेर हुँदैन है, किनभने फन्ड त काहीँ न काहीँबाट ल्याउनु पर्यो नि। सेयर त कहाँबाट किन्छ? गोजीको पैसाले किनेर भएन, फन्डकै पैसा चाहियो। त्यसो हुँदाखेरि सेयर बेचेर आयो, यो भनेको 1647। ल अब निकाल्नुहोस् त, 330 इन्टु 25 प्लस 50 इन्टु 45 होइन बाई 1647 भनेको कति भयो त हाम्रो 6.375, सेम टु सेम पो आयो त, रुपियाँ 6.375 is our answer है। यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्यो, ठिक छ। ल अब प्राइस रिमेन अनचेन्ज भनेको छ, त्यही भएर चेन्ज गरिएन हो। अब हेर्नुहोस् है, यसरी घुमाइ फिराइ एउटामा यति घट्यो बढ्यो भनेर हामीलाई दिने रहेछ है साथी। त्यसो हुँदा यो तरिकाको प्रश्न आउँदो रहेछ भनेर हामी प्रिपेयर चाहिँ हुनै पर्ने भयो है त। अब सी नम्बरमा जाउँ। सी नम्बरमा हामीलाई के सोधेको छ भन्दा हामी सीको लागि यतापट्टि फेरि जाउँ ल, सीको लागि यतापट्टि फेरि जाउँ ल। सीले के भन्छ हामीलाई भन्दा सीको लागि हेर्नुहोस् त, सीले के भन्छ? सीले भन्छ if the price of ATT stock increase to 26 रुपियाँ 25 पैसा। अब एटिटीको त प्राइस त के भएछ? इन्क्रिज भएछ। And the price of Toro stock decline to 43.375। How does the impact the NAV of both fund भनेको छ। यहाँ माथि पनि हामीलाई थ्योरी सोधेको थियो, थ्योरी सोधेको छैन। ल त्यसो भने how does the impact of NAV of both fund भनेको छ। Assume that the fund A has only 165 share. अब यसमा सेयर चाहिँ परिवर्तन भएन है। यहाँ हेर्नुहोस् त, assume that fund A has only 165 share भनेको छ नि त। अघि चाहिँ मास्लोमा त बढ्यो भनेको थियो, डबल भयो भनेको थियो होइन, डबल भयो भनेको थियो। अब यसलाई इग्नोर गर्ने, यो बीलाई इग्नोर गर्ने, यो सी र माथिको मात्रै लिङ्क गर्ने क्या साथी। यसमा यो 647वटा किनेको पनि हावा भयो, यो 165वटा किनेको पनि अब यसको अस्तित्व सक्यो भने यहाँनिर हेर्नुहोस् त, assume that the fund A has only 165 share, अनि 165 मात्रै सेयर छ भने त हाम्रो 1000वटाले पुगेकै थियो त, किन यो थप्नु पर्यो? पर्यो त परेन। त्यसो हुँदा अब हामी यसलाई क्यालकुलेसन्स गर्छौँ सी नम्बरमा है। त्यसदाखेरि new stock price, ATT stock price, new price of ATT stock, ATT स्टकको new price भनेको हाम्रो कति छ? New price of ATT stock भनेको हाम्रो 26.25, 26.25 होइन त। अनि टोरोको कति छ? New price of Toro stock, new price of Toro stock, टोरोको price कति छ? टोरोको प्राइस 43.375, 43.375। How does that impact the NAV of both fund भनेको छ, के प्रभाव पर्यो भन्ने कुरा छ। अब क्यालकुलेसन्स अफ एनएभी यसैको आधारमा गरौँ ल। Calculations of NAV, calculations of NAV for fund A, fund A का लागि एनएभी कति हैन। अब फन्ड ए का लागि एनएभी कति भन्दाखेरि एनएभी is equals to के हुने भयो त भन्दाखेरि total assets minus total liability by number of share N गर्नु पर्यो। Total assets by total liability by N गर्नु पर्यो, ठिक छ। त्यसो हुँदाखेरि total assets by total liability by N भइहाल्यो। टोटल एसेट्स भनेको हाम्रो कति छ भन्दाखेरि अब सेयर सङ्ख्या हाम्रो पुरानै हो होइन त, प्राइस मात्रै बस परिवर्तन भएको हो। त्यसो हुँदाखेरि हाम्रो सेयर सङ्ख्या कति छ हेर्नुहोस् त, 165वटा एक हो नि त, 165वटा, 165वटा एटिटीको, तर प्राइस बढेको छ 26 रुपियाँ 25 पैसा, 26 रुपियाँ 25 पैसा प्लस अर्को टोरोको कति भयो? टोरो 50 छ, ए को लागि 50वटा सेयर, 50वटा सेयर, तर फन्ड बढेर कति भएको छ? 43.375 बाई अब कति गर्ने? 1600 चाहिँ हाम्रो 1647 गर्ने कि 1000 गर्ने?
अभियसली 1000 गर्ने नि, सेयरै किनेन भनेको सेयर किनेकै रिजेक्ट गरिसकेपछि यो सेयर बेचेको के कुरा गर्नु हैन? त्यसो हुँदाखेरि यो दुईटा भइहाल्यो। अब गर्नुहोस् त 165 इन्टु 26.25 प्लस 50 इन्टु 43.375 is equals to कति भयो भन्दा 6500, 6500 by 1000 is equals to rupees 6.5, rupees 6.5 is our answer है। ठिक छ। ल त्यसो हो भने अब अर्को फन्ड बीको निकालौँ। ल फन्ड ए को निकालिहाल्यो, फन्ड बीको निकालौँ। Calculations of NAV for fund B, fund B को लागि कति हुन्छ भन्ने कुरा भयो। त्यसो हुँदाखेरि NAV is equals to total assets minus total liability by N गर्नु पर्यो हैन। टोटल एसेट्स भनेको हाम्रो कति छ भन्दाखेरि फेरि उही कुरा माथिबाटै हेर्नु पर्यो। फन्ड बी को लागि कति छ भन्दा 75 सेयर र 100 सेयर छ। 75 सेयर 26 ले हैन त, 75 सेयर छ, 75 सेयर 26.25 ले। अब बाँकी भनेको 100 सेयर, 100 सेयर 43.375 ले, यही त हो कुरो हैन, सरी यही त हो कुरो। त्यो अनि बाई 1000 त हाम्रो छँदैछ। अब माइनस जिरो गरे पनि भयो नगरे पनि भयो। किन यसो भनिरहेको छु भन्दाखेरि यहाँ हामीलाई दिएको छैन। अब नदिएको जिरो घटाउनु, घटाए पनि भयो नघटाए पनि भयो। यहाँ त मैले घटाइनँ नि त, तर होइन सरले के गर्नुभयो भन्ने झुकिन्छ भने घटाउँदा पनि भयो। अब हेर्नुहोस् त 75 इन्टु 26.5, 26.25 होइन त, प्लस 100 इन्टु 43.375 ब्राकेट कति भयो भन्दाखेरि 63 बाई 1000 गरेँ ल एकैपल्ट, 6.31, 6.31 पर्सेन्टेज यति चाहिँ हाम्रो रहेछ। अब परिवर्तन पश्चात कतिले परिवर्तन भयो भन्ने कुरा आयो होला नि, होइन र? अब कतिले परिवर्तन भयो भन्नको लागि चाहिँ पहिले कति थियो भन्ने कुरा हेर्नु पर्यो। अब पहिले हेर्न कहाँ जाने भन्दाखेरि यो बीमा चाहिँ जाने होइन है, बीको यहाँ रिजेक्ट गरिसक्यो। हेर्नुहोस् त, assume that the fund has only 165 share भने नि त, त्यो हुँदा बीको त हाम्रो रिजेक्ट भइहाल्यो, बीको यतिले बीको हामीले हेर्नै पर्दैन। अब हामी ए र सीको कम्पेयर गर्छौँ है। ल त्यो भए change in NAV as compare, change in NAV अब लेखिदिउँ ल, change in NAV of fund A and fund B होइन त, fund A and change in NAV of fund A and fund B in required C as compare to required A, as compare to required A भनेर सानो खालको ए लेखिदिँदा पनि भयो है त। सी र ए चाहिँ हामीले कम्पेयर गर्ने हो। ल त्यसो हो भने change in NAV, change in NAV of fund A भनौँ न ल, फन्ड ए के हुने भयो त भन्दाखेरि एनएभी सीमा कति भयो होइन त, माइनस एनएभी एमा कति छ बाई एनएभी एमा कति छ, यहीबाट त निस्किने हो नि। अब एनएभी सीमा कति भयो त, ए फन्ड ए को लागि, ल फन्ड ए को लागि कति भयो हेर्नुहोस् त, 6.5 भयो होइन त, 6.5 भयो। यहाँ छ हाम्रो 6.5 माइनस, अब एमा कति छ हेर्नुहोस् त, रिक्वायर्ड नम्बर एमा, बी हेर्नु भएन है, ए हेर्नु पर्यो। ए भनेको यो कति छ हाम्रो 6.375, 6.375, 6.375 बाई 6.375, पछाडि जे छ तल त्यही हुन्छ। अब 6.5 माइनस 6.375 बाई 6.375 भनेको हाम्रो कति भयो त भन्दाखेरि 1.96% हो। ल, 1.96%ले हाम्रो परिवर्तन भएछ, 1.96%ले परिवर्तन भएछ। अब change in NAV of fund B भनौँ ल, change in NAV of fund B, of fund B। अब फन्ड बीकोमा कसरी चेन्ज भयो भन्दा एनएभी सीमा कति भयो माइनस एनएभी एमा कति छ बाई एनएभी एमा कति छ, यति निकाल्दा भइहाल्यो। अब सीमा कति छ त भन्दाखेरि सीमा कति भयो भन्नलाई त यहीँ हेर्नु पर्यो, 6.31 होइन त, 6.31 माइनस एउटै आएको छ 6.375, 6.375 बाई 6.375 भनेको हाम्रो कति भयो त भन्दाखेरि 6.31 माइनस 6.375 यति आयो by 6.375 is equals to कति भयो हाम्रो 1 पोइन्ट इन्टु 100 भनेको हाम्रो 1.02, 1.02 चाहिँ माइनसमा यति प्रतिशतले चाहिँ परिवर्तन भयो। यसरी निकाल्ने, एउटा घट्यो एउटा बढ्यो है, यो परिवर्तनको कारणले गर्दाखेरि एउटाको घट्यो एउटाको बढ्यो भन्ने कुरा हामीले चाहिँ देखाउनु पर्यो है। ल, त्यसो हुँदाखेरि अब किन परिवर्तन भयो त भन्दाखेरि हेर्नुहोस् त, इन्क्रिज भएको छ यसको, अब यसमा टोरोको सेयर धेर थियो, यो थोर थियो होइन। अब यहाँ हेर्नुहोस् त, यो 50वटा सेयरको चाहिँ घटेको छ, 50वटा सेयरको प्राइस चाहिँ घटेको छ, तर 165वटा सेयरको प्राइस चाहिँ बढेको छ भने त धेरको बढ्यो भनेपछि त केही न केही त फाइदा भयो नि त। तर यहाँ चाहिँ क्लोजेन्टलाई चाहिँ अलिकति घाटा लाग्यो। किन लाग्यो भन्दाखेरि जसको चाहिँ 100 100वटा किनेर राखेको थियो उसकै प्राइस घट्यो होइन, जसको चाहिँ 75वटा मात्रै किनेको थियो उसको मात्रै बढ्यो भनेपछि यसलाई चाहिँ अलिकति ज्यादाले घट्यो, त्यही भएर घाटा लाग्यो। यसरी हामीले क्यालकुलेसन्स गर्नुपर्छ है साथी। ल, यो 2018को प्रब्लम हामीले समाधान गर्यौँ आज है। अब यो तरिकाले पनि प्रश्न सोध्दो सक्दो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। अब अझै हामीसँग केस स्टडीको क्वेसन्स बाँकी नै छ। 3 मार्क्स सरी 30 मार्क्समा एकैपल्टमा ठुलो क्वेसन्स हामीलाई दिएको छ 2021मा सायद सम्भवतः। त्यो प्रश्नलाई हामीले समाधान गरेपछि म्युचुअल फन्डलाई अझै मजाले बुझ्ने हामी मौका पाउँछौँ र यो प्रश्नले पनि म्युचुअल फन्डको अलिकति टपिकलाई कभर गर्न खोजेको छ, कभर गर्न सकेको छ भन्ने अनुभूति पनि हामीलाई भयो यो गर्दै गर्दा। यसो भइरहँदा अब बाँकी क्वेसन्सहरू हामी आगामी भिडियोहरूमा समावेश गर्दै जानेछौँ। आजको भिडियोमा यति नै। मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।